मर्निङ हजुरहरू सम्पूर्णमा र फेरि पनि साइलुङ मुक्ता युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदछु है। र आज चाहिँ मैले यहाँ छोटो भिडियो गर्दैछु। हामी चाहिँ यहाँ आज डालीको तारा देवी मन्दिर आएको छौँ है। यहाँ धेरैपल्ट आइसकेको हामी, पहिला पनि भाकलहरू थियो र त्यो भाकल सबै पुरा गरेर है। यहाँ चाहिँ यस्तो साह्रो सत्य छ कि मैले जति पनि सोचेर भाकलहरू गरेको चाहिँ सबै पुरा भएको छ है मेरो चाहिँ। र आजको पनि मेरो भाकल नै भनौँ चाहिँ, त्यो भएर आज पनि म यहाँ दर्शन आएको छु है। एकदमै धेरै रहेछ लाइन र हामी चाहिँ पछि जानुपर्ने हुन्छ। यहाँ सबै नै यसरी दर्शनको लागि आउनुभएको है। यहाँ हेर्नु सक्नुहुन्छ यति बिना भिड हुन्छ कि यहाँ चाहिँ यसरी लाइन लाग्नुपर्छ। यहाँ हामी चाहिँ यहाँ लाइन लागेको छौँ है। यसरी हुन्छ दर्शन गर्नेहरूको भिड हुन्छ। आज बिहिबार मात्रै हुन्छ यहाँको दर्शन चाहिँ। एकदमै सत्य छ यहाँ तारा देवी मन्दिर चाहिँ यहाँ डालीको है। हामी चाहिँ धेरैपल्ट आइसकेको हो, भाकलहरू पुरा गरिसकेको। र आज पनि मैले चाहिँ मेरो चाहिँ चिताको कुरो पुगेको छ है। र मेरो चिताको कुरो पुग्दा चाहिँ मैले भाकल गरेको थिएँ म दर्शन आउँछु भनेर। र मेरो एकदमै मनले सोचेर चिताको कुरो चाहिँ पुरा भएको छ र आएको छौँ। हामी चाहिँ यसरी फ्यामिली आएको छौँ। यहाँ साइलुङ, यहाँ दिदी, यहाँ मेरो हस्बेन्ड है। र यसरी लाइन लाग्नुपर्छ, एकदमै लाइन हुन्छ यहाँ चाहिँ, तर दर्शन चाहिँ छिटो भइहाल्छ। हेर्नु सक्नुहुन्छ यसरी हुन्छ है दर्शन गर्नेको भिड चाहिँ यसरी हुन्छ, पुरा हुन्छ आज बिहिबारको दिन चाहिँ। तारा देवी मन्दिर चाहिँ सधैँ यसरी नै भिडभाड हुन्छ है। दर्शनको लागि टाढो टाढोदेखिको आउनुहुन्छ यहाँनिर दर्शन गर्ने सबै भक्तहरू हेर्नु सक्नुहुन्छ। हुन्छ ल ल। यहाँ चाहिँ हाम्रो गाउँको बहिनीहरू पनि आएको रहेछ आज दर्शनमा, थुप्रै भेट्यौँ। छिमी चाहिँ किन्नुपर्छ, यो छिमी किनेपछि चाहिँ यहाँनिर चिताएर है बाल्दा हुन्छ। भाइ यहाँ गणेश भएकोमा जाउँ त, जिउ गर ढोक गर ढोक गर्दै छिमी चाहिँ यहाँबाट किन्नुपर्छ। र यहाँ पर एकजना भाइले गर्दैछ, यसरी बालेर चाहिँ वरिपरि घुमेर चाहिँ यो छिमी चाहिँ फेरि बालेर लिएर चाहिँ यहाँ राख्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ वरिपरि छिमी धमाधम हुन्छ है। मेरो छोरा चाहिँ आज छिमी पक्रेर बसिरहेको छ। ऊ चाहिँ पुरा एकदम खुसी थियो आज मन्दिर आउँछु भनेर तारा देवी है। धेरै भएको थियो नि त नआएको है बेटा। यहाँ सब हाम्रो गाउँलेहरूको दर्शन भइसकेछ है। र अहिले चाहिँ हामी दर्शनहरू गरिसकेर पनि निस्किसकेको छौँ है। टाइम पनि निकै गइसकेको छ र आज एकदमै ठन्डा पनि छ। उसलाई चिसोले उयो हुन थाल्यो, हाच्छिन आउनु थाल्यो। तारा देवी माताको भाकल राखेर आउनुहोस् र एउटा केही कुरो सोच्नुहोस् होइन। सोचेको कुरो चाहिँ एकदमै यहाँ चाहिँ पुरा हुन्छ, एकदमै सत्य छ यहाँ तारा देवी मन्दिर चाहिँ। दर्शन गर्नेको अहिले पनि भिडभाडै छ, हेर्न सक्नुहुन्छ। एकदमै सत्य मन्दिर छ। मेरो चाहिँ हरेक चित्तको कुरो चाहिँ पुगेको छ है। एकदमै यहाँ चाहिँ टाढो टाढोबाट आउनुहुन्छ, त्यसरी नै भाकलहरू राखेर है दर्शन गर्न आउनुहुन्छ।
तपाईँको नानीलाई धेरै धेरै आशीर्वाद छ, तपाईँलाई पनि आशीर्वाद छ। माको आशिष प्रदान गर्नुहोस् नानीको माथि, तपाईँको माथि माको आशिष।
मन्दिरबाट अहिले चाहिँ दर्शन गरिसकेर फिलहाल है यहाँ नानीले भोक लाग्यो भनेर आएको। अब चाहिँ ठन्डामा चाहिँ एकदमै मिठो हुन्छ है।
ल बेटा,
लु बेटा, लु आलु मिमी खान्छु भनेको होइन है, आलु भुजा मोमो चाहिँ एक जग्गा दिनु न ल अहिले।
चिया चाहिँ ल्याइदियो भने हुन्छ हुन्छ,
हुन्छ हुन्छ, दामी पाउँदो रहेछ है। यहाँ चाहिँ मन्दिरबाटै सिधा मन्दिरकै साइडमा छ, माथिल्लो साइडमा।
तातो तातो।
यहाँनिर चाहिँ सब्जीको मोमो पनि पाउँदो रहेछ, आलु भुजा, चिया तातो तातो सबै पाइँदो रहेछ। यहाँ चाहिँ दर्शन गरेर आएर चाहिँ यहाँ आएर चियाहरू पिउँदा हुने रहेछ।
मिठो रहेछ, मिठो रहेछ।
दुई डबल खायो। अघिल्लो पुगेर मिठो रहेछ, त्यो भएर दुई तल खायो।
दुईपल्ट हौ, दुईपल्ट। खान्छ अलिक खान्छ मोमो? हँ, खाऊ न, खाने मोमो पनि झन् पाउनु रातो कोपीको पो होला यो है।
इस्कुस जस्तै रहेछ
इस्कुसको प्रायः त कोपीको बनाउँछ नि फेरि अहिले इस्कुसको सिजन अहिले है, सिजनमा मात्रै हो है इस्कुस चाहिँ।
इस्कुसको दामी हुन्छ।
पर्खिन एकछिन।
आएन।
लु, कहाँ राख्यो भने गाडी यो जग्गा।